हेलो अनि नमस्ते गाइज। आज चाहिँ बुद्ध जयन्तीको दिन। म चाहिँ बिहान उठेर अनि नुहाइधुवाइ गरेँ अनि नुहाउँदै थिएँ। ब्रस गर्नु पऱ्यो भनेको त मेरो हस्बेन्डलाई चाहिँ टोइलेट लाग्यो अरे भनेर छिटो गर भनेर म चाहिँ अनि बाहिरै निस्केर ब्रस गरेँ। अनि त्यसपछि चाहिँ म कुचोहरू लाएँ पुरै माथिबाट तलसम्म मजाले डिप क्लिन गर्छु, एकदम सफा गर्छु भनेर चाहिँ गरेँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ माथि माथि चाहिँ पुरै कार्पेटै लगाएको छ अनि मुनि चाहिँ कार्पेट लगाएको छैन, त्यही भएर यहाँ चाहिँ पोछा लाउनै पर्छ। यहाँ चाहिँ हाम्रो घरको कुकुरले फेरि त्यो कहाँ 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 गएर आएर यहाँभित्र बसेर पुरै फोहोर गरिदिन्छ कि। अनि पोछा लाएन भने त्यो माटोको त्यस्तो टाकटिक बसेर कस्तो फोहोर देख्छ। अनि त्यसपछि चाहिँ सबैभन्दा माथि चाहिँ मैले बुद्ध राखेको छु। अनि त्यसपछि मुनि मुनि चाहिँ अरू अरू देउता। अनि त्यसपछि चाहिँ यसमा नि मैले सबै सफा गरेर अनि सफा गर्छु। अनि त्यसपछि अरू सामानहरू राख्छु भनेर अनि त्यो सबै सफा गरेँ। अनि त्यसपछि म फुल लिन गएँ। फुल ल्याएर आएर अनि म चाहिँ पूजा गर्न बसेँ साथीहरू। पूजा नि गरियो है। अनि माथिको सबै बुद्ध भगवान्लाई नि मैले नयाँ पानी नयाँ उयो चढाएँ। अनि त्यसपछि चाहिँ मैले उयो चिसो र भुजाहरू अनि त्यसपछि धुपहरू लिएर चाहिँ हाम्रो गाउँमा यहाँ माथि हाम्रो बाजेको घरमा नि गुम्बा जस्तै छ कि, अब घरैमा हो। अनि त्यहाँनिर नै पूजाहरू नै गर्न मिल्छ कि। अनि म नि त्यहाँ बुद्ध जयन्तीको दिन म त्यहाँ गएर पूजा गर्छु भनेर म गएको। अनि बाजे चाहिँ पूजा गरेर जानु भइसकेको रहेछ। अनि वासरुममा हुनुहुँदो रहेछ। अनि हजुरआमा चाहिँ मम चाहिँ अनि गोठतिर जानुभएको रहेछ। त्यही भएर म चाहिँ आएर अनि पूजा गर्न बसेँ। अनि एउटा बत्ती भयो भने बाल्छु भनेर अनि आएर बत्ती बालेको। त्यसपछि बाजे चाहिँ अनि म आएको थाहा पाउने बित्तिकै अनि बाजेले चाहिँ अनि यहाँनिर धुपसुप बाल्ने, धुपहरू बाल्ने भए चाहिँ यहाँ बाल्नु नआत्तिने भनेर दिँदै हुनुहुन्थ्यो। अनि बत्ती चाहिँ बालेँ बाजे मैले, धुप चाहिँ तपाईँ नै बाल्नु भन्यो। अनि त्यसपछि चाहिँ घरमा आएर यो मेरो यो के भन्छ कछुवा राख्ने चाहिँ यो कस्तो फेर्ने बेला, पानी फेर्ने बेला भएको थियो। अनि आएर सफा गरेर फेरेर अनि बाख्रा भाटामा गएँ। अनि बाख्रा भाटा गएर आएर म खानाहरू बनाएँ। खाना छिटो छिटो खाना बनाउनु पऱ्यो भनेर खाना बनाएँ। बच्चाहरूको स्कुल त बिदा नै थियो, भए पनि बच्चा भोक लाग्यो भनेको थियो, त्यही भएर खाना बनाएँ, बनाउँदै थिएँ। त्यसपछि चाहिँ हाम्रो यहाँ घर छेउको चाहिँ एउटा बाजे बित्नु भएको, अनि उहाँ बाजेको छोरो चाहिँ क्रिया बसिरहनु भएको कि। अनि उहाँलाई चाहिँ फेर्ने लुगै भएन अरे भनेर यो लुगा बोकेर आउनु भएको रहेछ। अनि म खाना बोकेर पसल जाने भनेर गर्दै थियो। अनि अहिले नै चाहिन्छ अरे, मिल्छ भने सिलाइदेऊ न अरे। अनि त्यसो भए ल ल भनेर अनि म चाहिँ छिटो छिटो लुगा काटेर अनि यो सिलाउन नि बसेँ कि। मैले नि छिटो छिटो सिलाएर दिन्छु उनीहरूलाई, उहाँहरूले चाहिँ चाहिरहेको छ भनेपछि चाहिँ। अनि त्यसपछि चाहिँ मैले सिलाएँ। अनि सिलाएँ मैले चाहिँ। अनि यो नापेर सिलाउन पर्ने, अब म नाप्न नि जान भ्याएन। अनि अन्दाजको भरमा सिलाइदिएको, हल्का ठुलो भयो अरे कि उहाँलाई, अनि घटाइदिन्छु म भनेर भनेको। अनि फेरि अनि धेरै दिनलाई नै होइन, ठुलो लाउँदा नि केही नै हुँदैन, अब 11 के अरे 13 दिनको लागि हो, गर्मीमा ठुलै हुन्छ अरे। अनि त्यसपछि मैले फेरि आइरन लगाएको थिएँ, फेरि अनि खल्ती नै हालिदियो अरे भनेर मैले फेरि खल्ती हालेँ। अनि पसल गएको म खाना लगेर बुवा मम्मीलाई। अनि खाना लगेर जाँदा मम्मी चाहिँ थेरापी जानुहुन्छ, थेरापी जानु भइसकेको रहेछ। अनि त्यहाँभित्र चाहिँ छ्याङ खाने आङी छ्याङ खान आउनुभएको रहेछ। अनि मैले चाहिँ छ्याङ हालेर दिएको। त्यो सानो बाबु चाहिँ नाचिरहेको थियो कि खुसी भएर। अनि त्यसपछि चाहिँ जुठो भाँडा नि कति धेरै भएछ। अनि जुठो भाँडा नि म माझ्छु भनेर अनि माझ्नलाई हिँडेको। अनि कति धेरै हेर्नु नि त्यो झिङ्गा यो फोहोर भएर पनि होला, अनि त्यसमाथि गर्मीमा झुङ्गा नि धेरै आउँछ नि त। अनि फेरि घरमा आएँ। घरमा आएर खाना खाएर अनि खाना खाइसक्यो। अनि मैले चाहिँ यो अनि हाम्रो गाउँमा चाहिँ आज गुन्यो चोलो पनि थियो। अनि गुन्यो चोलोमा लाउनको लागि लुगा सिलाउन लिएर आउनु भएको थियो। उहाँहरूको चाहिँ लुगा मैले सिलाएको थिएँ। अनि सिलाएर अनि आइरन लाउनलाई चाहिँ मैले माथि लिएर आएको। त्यो तलको मेरो आइरन चाहिँ बिग्रिरहेको कि कहिले त खप्पै लुगा खाइदिने गर्छ है। अनि यति राम्रो कुर्ताहरू फेरि खाइदियो भने त गाह्रो हुन्छ, मान्छेको लुगा बिगारेपछि तिर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसले चाहिँ खाँदैन, यो राम्रो खालको आइरन हो। अनि त्यही भएर यसमा माथि आएर अनि मैले चाहिँ आइरन लाएँ। अनि लाएर अनि रेडी गर्नु पऱ्यो भनेर माथि आएर उयो गरेको। मेरो बाबु फेरि चकचक चकचक गरेर कहिले के के गर्छ, कहिले के के गर्छ।
चकचक गरिरहेको थियो म बाटोमा आएर। अनि कहिले के गर भन्छ, कहिले के गर भन्छ, हेर्नु न। त्यो पाइप ल्याएर कहिले मुखमा हाल्छ, कहाँ कहाँ हाल्छ हाल्छ। अनि त्यसपछि चाहिँ यो मेरो जेठाजुको छोरी हो। उनीहरू चाहिँ त्यही साथ उनीहरूकै साथीको हो, गाउँकै हो कि। अनि भान्जी पर्छ गुन्यो चोलो हुनेको चाहिँ, अनि ऊ चाहिँ छोरी हो। अनि उनीहरू चाहिँ मेरो डान्स पनि छ, साथी साथी मिलेर डान्स गर्नुपर्छ, मेकअप गरिदिनु न भनेर पछि लागेर हैरान, म जहाँ गएँ त्यही मेकअप गरिदियो भनेर। अनि मेरो पालो, अनि आउलो म गरिदिन्छु भनेर अनि बच्चाहरूलाई हल्का फुल्का मेकअप नै गरिदिएँ। मेकअप गर्नलाई फेरि यहाँ लाइन लाएर आएको थियो सबैजना। अनि त्यसपछि चाहिँ अनि अब यो बच्चाहरूलाई त रमाइलो त हो नि, उनीहरूलाई त रमाइलो गर्नुपर्ने। अनि त्यही भएर उसलाई नि मेकअप गरेर पठाइदिएँ। अनि त्यसपछि चाहिँ यहाँ मोटु मायाको पालो, ऊ चाहिँ दीक्षा हो कि ऊ चाहिँ मोटी मोटी छ। उनीहरूको चाहिँ फ्यामिलीमा प्रायः सबै मोटै हुनुहुन्छ कि, सायद वंशानु गुण भनेर चाहिँ भन्छ नि, हो त्यस्तै हो जस्तो लाग्छ मलाई। उनीहरूको चाहिँ फ्यामिलीमा सबै मोटी छ। अनि म चाहिँ ब्ल्याक ब्युटी भन्छु कि उसलाई, काली काली छ तर कति राम्री छ कि, मलाई चाहिँ सबै कुरा मिलाए जस्तो लाग्छ उसको फेसमा। अनि राम्रै नै छ कि, काली काली छ, कति राम्री लाग्छ मलाई चाहिँ। अनि उसलाई नै मेकअप गरिदिएँ। अनि मेकअप गरिसकेपछि चाहिँ अनि हामी पनि यसो मेकअप गर्नु पऱ्यो भनेर म नै हल्का फुल्का आफूले जस्तो जाने त्यस्तै मेकअप गरेर हामी पनि गएँ पार्टीतिर यसो गएँ। अनि मेरो बाबु चाहिँ भर्खरै सुतेर उठेको थियो, ऊ चाहिँ मानिरहेकै थिएन, मसँगै त्यहाँ टाँसिन खोजिरहेको थियो। अनि त्यसपछि उसको बाबा पनि आइपुग्यो। अनि ल्याएर अनि हामी चाहिँ खाना बसेको। एकदम मिठो थियो खानेकुराहरू, खानेकुरो कति मिठो थियो कि ठ्याक्कै पार्टी प्यालेसतिर बनाएको जस्तै थियो। अनि गाउँमै गए भए पनि एकदम राम्रो थियो कि, कति धेरै राम्रो थियो, मिठो नै थियो। अनि हामीले त कति धेरै खायो। अरूभन्दा पनि माछा कस्तो मिठो लागेको मलाई त, माछा चाहिँ कति मिठो लागेको। अनि त्यो माछा चाहिँ मैले कति धेरै लिएको थिएँ कि मैले त खाएँ, मर्ने गरेँ त्यो माछा त। त्यसपछि चाहिँ बच्चाहरूको चाहिँ त्यहाँ नाच्नको लागि सामान रेडी गरेको थिएँ। गुन्यो चोलो गर्ने चाहिँ भान्जी नै हो, सुबिना। अनि त्यसपछि ऊ बच्चाहरूको सुरु भयो नाच्नलाई। अनि उनीहरू साथी साथी मिलेर एक दिन अगाडि मात्र सिकेको रे हो, त्यही भएर खासै राम्रो छैन, भए पनि हामी त नाच्ने हो भन्दै थियो। अनि बच्चाहरू त अब उनीहरूको उमेरै त्यस्तो हो नि त, नाच्ने खेल्ने कुद्ने है। अनि लु नाच नाच भनेर म चाहिँ भिडियो बनाइदिएको। अनि कस्तो राम्रोसँग नाचेको थियो। अहिलेको यो ट्रेन्डिङ सङ छ नि त, त्यो के भन्छ यो के हो, कच्चु पन्ची हो कि के के भन्ने गीत हो, मलाई त भन्न नै आउँदैन। जे होस् यो चाहिँ उयो तेलुगु गीत होला सायद, मलाई त्यही लाग्छ। अहिले पुरै टिकटकमा नि भाइरल भइरहेछ। अनि यो नाच्ने बेलामा यो बबल त्यस्तो आउँदो रहेछ। ओ भगवान्, यो बबल फुटाउनलाई बच्चाहरू यति फुटाउनलाई जाने होइन, यति जाने होइन। मेरो बाबु पनि त्यो बबल फुटाउनलाई जाने भनेर कस्तो भइरहेको थियो। त्यहाँ दिदीहरू नाचिरह, अहिले नाचेर सकेपछि जाऊ बबल फुटाउन भनेर भनेको मानेकै थिएन। फेरि बच्चाहरू लास्टै जिद्दी हुने कि है अहिलेको बच्चाहरू त। अनि यो बच्चाहरू नाच्यो, नाचेपछि उनीहरूको सक्यो, फेरि अर्को गीतमा नै नाच्नु पऱ्यो अरे। अनि यो चाहिँ खोइ के गीत हो यो उनीहरूको, दुईजना पुङ पुङ गरेर नाच्छ। त्यो मोटु माया हेर्नु न कस्तो राम्रो नाच्छ, मोटो भए पनि कति हलुक्क पारेर नाच्छ कि ऊ त। अनि राम्रो लाग्छ मलाई त उसको डान्स पनि। अनि ऊ सुबिना हो, के अरे उसको नाम चाहिँ सुभा, एउटाको नाम मोटुको नाम दीक्षा, पत्लुको नाम सुवासना। दुईजना एकदम राम्रो नाचेको थियो। कस्तो जिउै हलुक्का बच्चाहरू त कति नाच्न आउने कि बच्चाहरूलाई त, अहिलेको बच्चाहरूलाई त है। हामी त यसरी कहाँ नाच्न आउँथ्यो, हामीलाई त लाज लाग्थ्यो हो यसरी नाच्न त। पहिला पहिला हाम्रो बाबाहरू मम्मीहरूले नाच न पैसा दिन्छु तिमीलाई भन्थ्यो है हामीलाई। भए पनि हामीलाई नाच्न यति लाज लाग्थ्यो, यति लाज लाग्थ्यो। तर अहिलेको बच्चाहरू त जे कुरामा पनि ट्यालेन्ट हुने कि, पढाइमा पनि त्यस्तै ट्यालेन्ट हुने है, अघि बढ्ने कि, जे कुरामा पनि अघि बढ्ने। हामी चाहिँ पहिला अब खोइ कस्तो कस्तो अब त्यो जमानै त्यो भएर कि क्या है। अनि नाचेको म चाहिँ, हामी त कति इन्जोय गरेँ, कस्तो रमाइलो लागेको थियो मलाई त्यो बच्चाहरू नाचेको देख्दा त। अनि त्यसपछि चाहिँ अनि यो बच्चाहरू नाचेर सकेपछि चाहिँ अनि हामी पनि नाच्नुपर्छ भनेर भनेको। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ साथी पार्टी दिदीबहिनी है, हामी सबै दिदीबहिनी हो हामी। अनि हामी पनि गीत गाएर आउनु, हामी पनि भिडियो बनाऊँ भनेर भने हाम्रो सविता दिदी अनि दीक्षाको मम्मी सजनी दिदी अनि म, हामी तिनजना चाहिँ। अनि उहाँ चाहिँ हाम्रो दिदी बिना दिदी अनि बिना दिदीको छोरी नर्सिङ हो कि के हो, म त नामै बिर्सेँ नानीको त। त्यसपछि चाहिँ पछाडि चाहिँ कतिजनाहरू खाँदै हुनुहुन्छ, हामी चाहिँ। अनि यो चाहिँ मेरो बाबुले चिसो खाएर नसकेर मलाई ल्याएर दिएको थियो, अनि मैले नि खाइदिएको साथीहरू। त्यसपछि चाहिँ फेरि हाम्रो पालो आयो ढुङ्गो ढुङ्गो नाच्ने, ऊ नाच्यो। अनि त्यसपछि चाहिँ बेलुका भइसकेको थियो। अनि त्यो डिजे, त्यो साउन्ड बजाउने डिजे भाइले चाहिँ यो लास्ट गीत हो, अब यो पछि चाहिँ हाम्रो बन्द हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ नि यता आएको त उनीहरूको चाहिँ बुढाबुढीको चाहिँ फेरि धमाधम डान्स चलिरहेको रहेछ। उहाँ चाहिँ मेरो देवर हो अनि ऊ चाहिँ देवरानी हो। उनीहरू दुईजना चाहिँ बुढाबुढी चाहिँ एकदम नाच्नुपर्छ कि रमाइलो गर्नुपर्छ, तर एकचोटिको जिन्दगी हो, तर नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। अब भाइब्स मिल्छ भने दुईजनै नाच्दा के भएर। अनि हाम्रो चाहिँ अलिकति बुढा नाच्नु मिल्दैन, म चाहिँ अलि नाच्नुपर्ने टाइपको छ। अनि तर उनीहरू दुईजना नाच्दाखेरि चाहिँ हामीलाई एकदम रमाइलो लागिरहेको थियो। हामीले चाहिँ पुरै घेरो लाएर उनीहरूलाई बिचमा नचाएर। अनि यहाँ चाहिँ फुपूले चाहिँ यसरी पैसा यसरी फाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो। फुपू भन्दा रहेछ हाम्रो इन्दिरा दिदीले।